हुन्छन्। एउटा शरीरलाई प्रयोग गरेर गरिने कर्मयोगा, मस्तिष्कलाई प्रयोग गरेर गरिने ज्ञान योगा, भावनालाई प्रयोग गरेर गरिने भक्ति योगा र शारीरिक ऊर्जा प्राणिक ऊर्जालाई प्रयोग गरेर गरिने क्रिया योगा। यो चारवटा योगा मध्येमा सबभन्दा सरल यो हाम्रो शरीरको लेयर जस्तै तह जस्तै कर्मयोगा हुन्छ, त्योभन्दा अलिकति कठिन ज्ञान योगा हुन्छ, त्योभन्दा अलिकति कठिन भक्ति योगा हुन्छ, त्योभन्दा धेरै कठिन क्रिया योगा हुन्छ। त्यसै हिसाबले यिनीहरूको प्रभावहरू पनि यिनीहरूले देखाउने त्यो चाहिँ किनभने यो कसरी हुन्छ भन्ने कुरा यसको पनि एउटा सिरिज छ क्या। यो चाहिँ ट्रायङ्गल त्यो कोन सेपमा कोन हुन्छ नि, कोन भनेको चाहिँ सोली आकारमा निस्केको हुन्छ। त्यस कारणले गर्दाखेरि सोलीको जति टुप्पामा गयो त्यो त्यति पेचिलो हुन्छ कि जति जति फेदतिर आयो त्यो चाहिँ त्यति नै खुकुलो त्यति नै ठुलो बन्दै जान्छ। त्यही भएर सोलीको आकारमा हाम्रो भित्रबाट बाहिर निस्किन्छ कि जसरी हामीले कुनै पनि ठाउँमा यसरी टर्च लाइट लगायो भने यसरी सोलीको रूपमा जान्छ नि, त्यो पनि होइन। यो विश्व ब्रह्माण्डमा जे पनि कुराहरू सोलीकै रूपमा हिँडिरहेको हुन्छ कि हिँड्ने कुरा चाहिँ संसारमा हाम्रो जीवन ऊर्जा पनि सोलीकै रूपमा बाहिर निस्किरहेको हुन्छ। त्यो निस्किँदाखेरि जति भित्रको डाइमेन्सनमा गयो त्यो त्यति धेरै पेचिलो र त्यति धेरै प्रभावकारी हुन्छ। त्यस कारणले गर्दाखेरि कर्मयोगभन्दा ज्ञानयोग उत्कृष्ट हो, ज्ञानयोगभन्दा पनि सजिलो भक्तियोग हो, भक्तियोगभन्दा नि एकदमै धेरै शक्तिशाली क्रियायोग हो है। क्रियायोगीहरू चाहिँ तान्त्रिक तन्त्र विधानमा उनीहरू पारङ्गत हासिल गर्न सक्छन्। भक्तियोगले अलिक सक्दैन, भक्तियोगमा त्यो अलिक त्यसले अलिक भेट्दैन, किनभने भक्ति र त्यो तान्त्रिक बिचमा चाहिँ क्रिया आइपर्छ कि शक्ति आइपर्छ। त्यो शक्तिलाई क्रस गरेर जानलाई अलिकति शक्तिमै चार्ज गरेर गएको छ भने त माथितिर गयो, तर त्यो विज्ञानमय कोषमा पुग्नलाई चाहिँ किनभने बिचमा प्रणिक बढी हुन्छ कि त्यो प्रणिक बढीलाई छेडेर जान सक्दैन कि त्यो। तर प्रणिक बढीमै उसको चार्ज छ भने त ऊबाट त एक स्टेप मात्रै हो जान्छ, प्राकृतिक रूपमा पनि जान्छ त्यो। अनि अझ बढी ज्ञानले मात्रै फेरि भावना पनि आउँदैन कि फेरि ज्ञान योगले मात्रै धेरै ज्ञानले मात्रै छ भने त्यसले चाहिँ भावनालाई पनि भेट्दैन कि भावनासम्म चाहिँ हुनसक्छ, किनभने तपाईँको ज्ञान अनुसारको भावना आउँछ, तर त्यसले चाहिँ फेरि ज्ञान मात्रै दिएर प्रणिक क्रियाहरू चाहिँ गर्न सक्दैन कि प्रणिक ऊर्जाको चलचहल गर्ने, ऊर्जालाई यताउता गर्न सक्ने, आफ्नो इच्छा अनुसार ढाल्न सक्ने, आफ्नो आवश्यकता अनुसार चलाउन सक्ने, जीवनको प्रोफाउन्ड अन्डरस्ट्यान्डिङमा पुग्न सक्ने चाहिँ अलि हुँदैन होइन। कर्म गर्नेले त ज्ञान मात्रै पनि पाउने हो। त्यही भएर भनिन्छ नि कर्म गर्दै गएपछि सिकायो, हामीले मेहनत गर्दै गएपछि सिकेर जाने हो भनिन्छ। मेहनत गर्दै गर्दै गइसकेपछि हामीले यो बुझ्यो, यो भावना आयो, यो विचार आयो, विचार आयो भन्छ, तर यस्तै तरिकाले हामीले भावबाट बुझ्यौँ भनेर भन्दैनन् कि ज्ञानै भन्छन् कि। भन्दाखेरि पनि छोराछोरीले हामीलाई दुःख दिएर हामीले यो पाठ सिक्यौँ भन्छन्, तर छोराछोरीले गर्दाखेरि हामीले यो भावनामा यो परिवर्तन ल्यायौँ त्यो पनि भन्दैनन्। छोराछोरीको कारणले गर्दा हाम्रो जीवनमा यस्ता यस्ता खालका सुखद घटनाहरू आए त्यो पनि भन्दैनन्। त्यस कारणले गर्दाखेरि यो सोलीको रूपमा जाँदाखेरि चाहिँ भित्र तपाईँले तर भित्रको कुरा गर्नुभयो भने चाहिँ बाहिरपट्टि आफै सजिलो हुँदै आउँछ कि। त्यस कारणले गर्दाखेरि यदि कोही क्रियायोगी छ भने चाहिँ उसँग चाहिँ भक्ति योग पनि सहजै सहजै हुनसक्छ, ऊबाट ज्ञान योग पनि सहजै हुनसक्छ, ऊबाट कर्मयोग पनि सहजै हुनसक्छ। यो अरू बाँकी भएका योगहरू पनि उसँग सहजै आउन सक्छन्, सहजै छ उसलाई चाहिँ, किनभने भित्रबाट बाहिर आउन सजिलो छ, बाहिरबाट भित्र जान चाहिँ अलिक कठिन हो। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरको सबभन्दा डिपर कोरमा बसेको चाहिँ आनन्दमय कोष भन्ने चाहिँ तपाईँ स्वयं आफै हो। त्यो तपाईँ भनेको चाहिँ आफै हो। त्यही भएर तपाईँले चाहिँ कहिलेकाहीँ टाउकामा भएको दुःख पनि देखिरहनु भएको हुन्छ कि, दुःख देखिरहनु भएको हुन्छ, शरीरमा भएको दुःख पनि देखिरहनु भएको हुन्छ। तपाईँले ख्याल गर्नु होला, तपाईँलाई एकदमै धेरै पीडा दिइरहेछ भने पनि त्यहाँभित्र पनि तपाईँ अलिकति परबाट त्यो पीडालाई पनि तपाईँले हेरिरहनु भएको हुन्छ। कसैले तपाईँलाई एकदम।